रिसेन्टली मैले एउटा एकदमै ब्युटिफुल कोट पढेको थिएँ। म खुसी हुनको निम्ति मलाई धेरै सामानहरू किन्नुपर्ने, धेरै सामान जम्मा गर्नुपर्ने जरुरतै छैन। सानो सानो कुरामा पनि हामी खुसी हुन सक्छौँ। खुसी, शान्ति, सन्तुष्टि भनेको एउटा मेन्टल स्ट्याटस हो। तर म खुसी छु है भनेर मैले देखाउन चाहेँ अरूलाई, तब मलाई ती सामानहरू जम्मा गर्नु जरुरी हुन्छ। अनि हामीले ऋण गरेर भए पनि ती सबै सामान लिन्छौँ। मलाई धेरै पटक अहिले बुझ्छु, त्यो रियलाइज गर्छु कि म खुसी छु भनेर अरू कसैले मलाई भनिदिनु पर्ने, म खुसी छु कि छैन, म सन्तुष्टि छु कि छैन त म आफैले बुझ्ने कुरा हो नि त, होइन? तर पनि अरूलेलाई देखाउने अनि अरूले देखाएर अरूले अँ गुड त खुसी छस् भनिदिनु पर्ने, तब मात्रै म खुसी हुने, तब मात्रै मलाई सन्तुष्टि महसुस हुने। यदि अरूलाई देखाएर मात्रै अरूको अप्रुभल, अरूले प्रुभ गरिदिएर प्रमाणित नगरेसम्म म खुसी हुँदैन भने त्यो खुसी होइन, त्यो एउटा बिमारी हो। बिमारी भन्दा पनि एउटा रोग हो जसलाई निको गर्न धेरै गाह्रो छ। किनकि हाम्रो दिमागमा यस्ता धेरै कुरा अपलोड गरिएको छ नि कि अरूले के भन्छ, अरूलाई देखाउनु पर्नेछ, सो अफ गर्नुपर्नेछ। किन सो अफ गर्नुपर्नेछ? कसलाई देखाउनु पर्नेछ? किन देखाउनु पर्नेछ? एकपटक सोच्नुहोस्, विचार गर्नुहोस्।